यो अयोग्यलाई यसरी दिनुभएको खण्डमा म प्रभुप्रति अति हर्षित बन्दै अनि तपाईहरूप्रति पनि म धन्यवादी बन्दछु। अब हामी थोरै समय केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ अथवा केही परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। अघि नै हाम्रा ब्रदरले हामीलाई बताइसक्नु भएको छ, जुन कुरा परमेश्वरले आज हामीलाई दिन चाहेको छ त्यो वचनलाई हामी लिनेछौँ, हामी स्वीकार्नेछौँ भनिकन अघिबाटै उहाँले बताइसक्नु भएको छ। यसै त हामीले विशेष गरिकन परमेश्वरको वचन बाइबलबाट एकदमै आज तपाईँ र मैले धेरैचोटि पढेको भागबाट हामी यही परमेश्वरको वचनलाई हामी निहार्नेछौँ। यसै त कृपया तपाईहरूले मसँग खोल्ने पहिलो तिमोथीको किताब 4 अध्यायको 12 पदलाई हामी पढ्नेछौँ। कृपया तपाईहरूले पनि आफ्नो बाइबललाई खोलिकन यो भागलाई पढ्नुहोस् दया गरिकन, अनि यस जग्गाबाट मेरो आदरणीय भाइले पढिदिनुहुनेछ। पहिलो तिमोथीको किताब 4 अध्यायको 12 पद ल पढिदिनुहोस् भाइ।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा विश्वासीहरूका लागि नमुना बना। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि। फेरि पनि तपाईँले मलाई अथवा यो अयोग्यलाई प्यारो प्रभु परमेश्वर पिता बेथेलमा भएका प्रियहरूसँग मिलिकन, विशेष गरिकन बेथेलमा भएका यी जवान भाइ बहिनीहरूसँग मिलिकन, दिदी दाजुहरूसँग मिलिकन यो अनलाइनमा भए पनि सङ्गति गर्ने यो समय दिनुभयो। म एउटा अयोग्य मान्छे, एउटा केही नजान्ने मान्छे, तपाईँको अनुग्रहमा सेवा गर्दै गरेको मान्छेलाई दिनुभएको यो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अघिबाट नै यहाँहरूसँग लगातार जोडिकन यो सेवाकाई हामीले गरिराखेका छौँ पनि। विशेष गरिकन बेथेलमा भएका मण्डली लगायत विशेष गरिकन यस युथलाई लिड गर्ने हाम्रा आदरणीय दाजुहरूको लागि, हाम्रो ब्रदर्सहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सेवा लगातार यहाँहरूले यथार्थ राखेका छन्। यस जग्गाबाट धेरै तपाईँको वचनहरू बगेको छ, आज धेरै तपाईँको वचनहरू बुझेको छ प्यारो प्रभु परमेश्वर पिता। र आज पनि यो समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। प्रभु, अब आफ्नो वचन त तपाईँले दिनुपर्छ, म त एउटा नजान्ने, यहाँको खाँचो घटी कमी के छ यो कुरो पनि थाहा नहुने मान्छे हो। यसरी तपाईँले आफ्नो वचन अब यस गरी आफै तपाईँले दिनुहोस्, ताकि यो घडीको समय हाम्रो निम्ति साह्रै आशिषित, साह्रै ब्लेसेड हाम्रो निम्ति बन्न सकेका होस्। यस सेवकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तपाईँको अति बहुमूल्य नाममा बाँध्छौँ, तै प्रभुले बाँधिदिई बक्सिनुहोस्। प्रभुजी, हामीलाई तपाईँले आशिष दिनुहोस्, वचन बताउनका निम्ति पवित्र आत्माको अभिषेक दिनुहोस्, बुझ्नका लागि हाम्रो समाजलाई तपाईँले खोल्नुहोस्। प्रभुजी, तपाईँबाटको अनुग्रह, दया अनि सहायता चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमीन।
आमीन।
फेरि पनि भाइले पढिदिनुहुनेछ, कृपया पढिदिनुहोस् भाइ।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्।
कुनै मानिसले पनि तिम्रो जवानीलाई यति नै विशेष गरिकन भनिन्दछ, फेरि भनिराखेको छु म, विशेष गरिकन भनिन्दछ, अनि यो कुरो अति नै सत्य कुरो हो अथवा एउटा अति कटु सत्य कुरा हो। जिन्दगीमा एउटा तपाईँ र मेरो आमा अनि तपाईँ र मेरो बुबाले चाहिँ जीवनमा उहाँहरू जिउँदो हुँदाखेरि चाहिँ तीनवटा कुरा चाहिँ देख्न सक्नुहुन्न रहेछ। फेरि भनिराखेको छु, हाम्रो आमा र बुबा जसले तपाईँ र मलाई जन्म दिनुभएको छ, उनीहरू जिउँदो हुँदा हुँदै तपाईँ र मेरो जीवनमा घटेको तीनवटा कुरा चाहिँ उहाँहरूले हेर्न सक्नै हुन्न, उहाँहरूले देख्न सक्नै हुन्न। पहिलो कुरा चाहिँ उहाँहरू जिउँदो हुँदा हुँदै तपाईँ र मेरो लासलाई उहाँहरूले हेर्न सक्नुहुन्न भनिकन आज बताउँदछ। तपाईँ र म जिउँदो आमा, हाम्रो आमा र बुबाहरू जिउँदो हुँदै हुँदै तपाईँ र मेरो पार्थिव शरीर अथवा तपाईँ र मेरो लासलाई उहाँहरूले हेर्न सक्नुहुन्न। जब पनि उनीहरूले आफूले जन्माएको छोरा अनि छोरीको लासलाई जब उनीहरूले देख्दछन्, आज उनीहरू चाहिँ जिउँदै मरेको बराबर उहाँहरूले आफूलाई ठान्दो रहेछ। यो कुरो प्र्याक्टिकल अनुभव अवश्य पनि तपाईँ र मैले गरेका छौँ अनि मेरो आफ्नो आँखाले पनि देखेको छु। यो भयो पहिलो कुरा। दोस्रो कुरो चाहिँ उहाँहरू जिउँदो हुँदाहुँदै देख्न नचाहेको कुरा अथवा देख्न नसक्ने कुरो चाहिँ के रहेछ भन्दा चाहिँ कसै कुनै पनि मान्छेले चाहिँ तपाईँ र मलाई तुच्छ ठानेको कुरो चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्न, उहाँहरूले देख्न उहाँले सक्नु नै हुन्न। आफू जिउँदो छँदै नै आफ्नो छोरालाई कसैले अनादर गरेको, आफ्नो छोरीलाई कसैले तुच्छ ठानेको, कसैले अपमान गरेको चाहिँ उहाँले हेर्न सक्नुहुन्न। यो हेर्नु चाहिँ उनीहरूको लागि पनि एउटा जिउँदै मरेको बराबर हुँदो रहेछ। यो कुरो तपाईँलाई मैले जानेको परमेश्वरले चाहना गर्नुहुन्छ भने तेस्रो कुरा चाहिँ हाम्रो आमा र बुबा जिउँदो हुँदा हुँदै तपाईँ र मेरो असफलता, तपाईँ र मेरो फेलियरलाई चाहिँ उहाँहरूले देख्न सक्नुहुन्न। तपाईँ र मेरो फेलियरलाई पनि उहाँले देख्न सक्नुहुन्न। यदि उनीहरूको आँखाको नजिकै, उहाँको आँखाको सामु नै उहाँहरू जिउँदो हुँदा हुँदै तपाईँ र मेरो जिन्दगीमा ठुलो असफलता तपाईँ र मैले बेर्नु पर्यो भने सबैभन्दा बढी रुने तपाईँ र म मात्र नभएर तपाईँ र मेरो आमा, तपाईँ र मेरो बाउ बन्दो रहेछ। यो कुरो चाहिँ मैले मेरो प्र्याक्टिकल अनुभव मेरो आमा अनि मेरो बुबाको जीवनद्वारा चाहिँ मैले गरेको छु। यसैले यो तीनवटा कुराहरूमध्ये हामीले विशेष चुनेको कुरा चाहिँ तुच्छ ठान नपाओस् भन्ने शब्दलाई आज हामी हेर्न गइराखेका छौँ। धेरै युथ क्याम्पहरूमा यो थिमहरू दिएको हुन्छ अनि धेरै परमेश्वरको दासहरूले यस जग्गाबाट प्रशस्त परमेश्वरको वचनलाई प्रचार गरिराखेको छ। तपाईँ र मेरो आमा बुबा जिउँदो हुँदा हुँदै उहाँहरूले देख्न नसक्ने कुरा, देख्न नचाहेका तीनवटा कुराहरूमध्ये एउटा कुरा चाहिँ हुन्, कसैले पनि तपाईँ र मलाई तुच्छ ठानेको उहाँहरूले हेर्न सक्नुहुन्न, कसैले पनि तपाईँ र मलाई अपमान गरेको हेर्न चाहनुहुन्न। विशेष गरिकन बाइबलमा यस जग्गामा तपाईँ र मैले हेऱ्यौँ, प्रभुको महान दास पावलले आफ्ना आदरणीय आफ्नो आत्मिकी छोरालाई पत्र लेख्दै यस जग्गामा बताउँदछ, हेर तिमोथी, तिमी परमेश्वरको सेवा गरिराखेका छौ, तिमीले दौडधुप गरिराखेका छौ, सुसमाचारमा तिमीले कष्ट तिमीले खपिराखेका छौ, विभिन्न जग्गामा गएर तिमीले सेवा गरिराखेका छौ, तर म बाँचुन्जेलसम्म, म जिउँदो हुन्जेलसम्म कसैले पनि तिमीलाई औँली उठाएर आज कसैले तिमीलाई औँली उठाएको म हेर्न चाहन्न, कसैले तिमीलाई तुच्छ ठानेको म हेर्न चाहन्न। अङ्ग्रेजी बाइबलमा चाहिँ डिस्पाइस भन्ने शब्दलाई प्रयोग गरिएको छ, जसको अर्थ रहेछ कसैले तिमीलाई घृणा गर्न नपाओस् भनेको रहेछ। कसैले पनि तिमीलाई घृणा गरेको म हेर्न चाहन्न, कसैले पनि तिमीलाई चाहिँ अनादर गरेको म हेर्न चाहन्न, कसैले पनि तिमीलाई चाहिँ अपमान गरेको म हेर्न चाहन्न। यसैले तिमी होसियार हुनुपर्छ कि तिम्रो जवानीलाई चाहिँ कसैले पनि अपमान नगरोस्, तिम्रो जवानीलाई चाहिँ कसैले पनि अनादर नगरोस् भनिकन यस जग्गामा आफ्नो छोरालाई प्रभुको दासले पावल प्रभुको दासले यस जग्गामा पत्र लेखेको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र मेरो जिउँदो आमा र बुबा जसले तपाईँ र मेरो निम्ति अति परिश्रम गरिरहनु भएको छ, उहाँले तपाईँ र मेरो निम्ति आँसु बगाइरहनु भएको छ, उहाँले तपाईँ र मेरो निम्ति पसिना बगाइरहनु भएको छ, अति धेरै कष्ट उहाँले गरिरहनु भएको छ र उहाँले यही भन्नुहुन्छ कि म बाँचुन्जेलसम्म, म जिउँदो यो मेरो आँखाले, यो मेरो नाङ्गो आँखाले तिमीलाई कसैले अपमान गरेको म हेर्न चाहन्न। सोही प्रकारले तपाईँ र म जस्तो युथलाई लिड गर्दै गरेका हाम्रा आदरणीय हाम्रा दाजुहरूले, हाम्रो ब्रदर्सहरूले, हाम्रो जिम्मेवारी अङ्कलहरूले, हाम्रो आन्टीहरूले, हाम्रो सन्डे स्कुलको टिचरहरूले पनि आफ्नो जीवनमा यही कुरो ठानेको हुन्छ कि मैले नेतृत्व दिँदै गरेको, मैले एकदमै गाइड गर्दै गरेको कुनै पनि जवानलाई तुच्छ ठान नपाओस्, मैले सिकाउँदै गरेको कुनै पनि युवा युवतीलाई कसैले घृणा गर्न नपाओस् भनिकन आज उहाँहरूले पनि कसैले पनि तपाईँ र मेरो जीवनमा कसैले घृणा गरेको उहाँहरूले पनि हेर्न चाहनुहुन्न। न त तपाईँ र मेरो स्वर्गीय पिताले नै तपाईँ र मलाई कसैले घृणा गरेको, कसैले तुच्छ ठानेको आज उहाँले हेर्न सक्नुहुन्छ अथवा उहाँले चाहना गर्नुहुन्छ। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा प्रभुको दासले भने कसैले तिमीलाई तुच्छ ठान नपाओस्। हाम्रो आमा र बुबाले पनि तपाईँ र मलाई कसैले तुच्छ ठानेको हेर्न सक्नुहुन्न, चाहना गर्नुहुन्न। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी कसरी के कारणले चाहिँ तपाईँ र मैले, तपाईँ र म जस्तो जवानले चाहिँ कसैको अघि आफूलाई घृणितको पात्र तपाईँ र मैले बनाउन पुग्छौँ? कसरी चाहिँ तपाईँ र मलाई तुच्छ ठान्ने मान्छे तपाईँ र मलाई बनाउन सक्दछ?
परमेश्वरको वचन बाइबलबाट आज म तपाईहरुको बीचमा विशेष गरिकन तपाई र मेरो जीवनलाई तुच्छ पार्ने पाँचवटा कुरालाई तपाई र म हामी थोरै समय हामी हेर्नेछौँ। तपाई र मेरो जवानी जीवनलाई तुच्छ बनाउने पाँचवटा कुरालाई हामी छोटकारीमा परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौँ। अथवा ती पाँचवटा काम अथवा ती पाँचवटा कुरा जसले तपाई र मेरो जवानी जीवनलाई चाहिँ तुच्छ, शर्मिन्दा तुल्याउने आज बनाउँदछ। यसले तपाई र मलाई अपमानित तपाई र मलाई पार्दछ। र तपाई र मेरो जीवनको यो बाटोमा आजको दिनसम्म साँच्चै ती पाँचवटा कार्य गरिकन, ती पाँचवटा काम गरेर तपाई र मैले आफ्नो जवानी जीवनलाई तुच्छ बनाइराखेका छौँ भने, अरूले तपाई र मलाई तुच्छ ठानिराखेका छन् भने चाहिँ आज तपाई र मैले के गर्नुपर्छ? परिवर्तन तपाई र म हुनुपर्छ, तपाई र म चेन्ज तपाई र म हुनुपर्छ। र अब हामी सरसरी हामी जानेछौँ, पाँचवटा कुरा हामी हेर्नेछौँ। तपाई र मेरो जीवनलाई तुच्छ पार्ने पाँचवटा कुरा, तपाई र मेरो जीवनलाई तुच्छ बनाउने पाँचवटा ती कार्यहरूलाई तपाई र म हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबल अनुसार चाहिँ दया गरी पढ्नुहोस् भाइ, हितोपदेशको किताब 13 अध्यायको 18 पद अनुसार चाहिँ जब तपाई र मैले चाहिँ शिक्षा अनि अर्थीलाई चाहिँ ध्यान दिँदैनौँ, तपाई र मेरो जीवन चाहिँ तुच्छ हुन्छ भनिकन आज बताउँदछ। कृपया पढिदिनुहोस् भाइ।
शिक्षालाई अस्वीकार गर्ने मानिसमाथि
जसले चाहिँ शिक्षा र अर्थीलाई चाहिँ अस्वीकार गर्छ, त्यसलाई ध्यान दिँदैन,
गरिबी र शर्म आइपर्छन्।
शर्मा आइपर्छ। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जसले त्यो शिक्षालाई, त्यो अर्थीलाई उसले ध्यान दिँदैन, उसले त्यसमा उसले मन लाउँदैन, उसको जीवनमा शर्मिन्दा आइपर्छ अथवा ऊ तुच्छ ठानिन्छ, ऊ अपमानित हुन्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ यही हो, तपाईँ र मलाई दिएको त्यो शिक्षा, तपाईँ र मलाई दिएको त्यो अर्थीलाई तपाईँ र मैले तुच्छ ठान्यौँ भने, यसो तपाईँ र मैले स्वीकार गरेनौँ भने, ध्यान तपाईँ र मैले दिएनौँ भने, तपाईँ र मेरो जवानी जीवन चाहिँ के हुने रहेछ? तुच्छ ठानिन्छ यस जग्गामा बताउँदछ। यसै कारण परमेश्वरको वचन बाइबलमा धेरैचोटि लेखिएको छ, छोरा तिमीले आफ्नो बाउ र आमाको त्यो अर्थीलाई, त्यो आज्ञालाई, त्यो शिक्षालाई तिमीले तुच्छ नठान भन्छ। दया गरी पढ्नुहोस् भाइ, यो हितोपदेशको किताब 1 अध्यायको 8 पदमा मिठो ढङ्गमा लेखिएको छ। हितोपदेशको किताब 1 अध्यायको 8 पदलाई पढिदिनुहोस् दया गरिकन।
हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन
हे मेरो छोराहरू हो, आफ्नो बाबुको शिक्षा ध्यानसित सुन, शिक्षालाई,
र आफ्नी आमाको अर्तीलाई नत्याग।
आफ्नी आमाको अर्थीलाई, हेर्नुहोस् त, आमाको अर्थीलाई पनि नत्याग्नु छोरा, याद गर, बाउको शिक्षालाई नत्याग्नु। एकचोटि होइन, फेरि 3 अध्यायको 1 पदमा पनि लेखेको छ। यही हितोपदेशको किताब 3 अध्यायको 1 पदलाई कृपया पढिदिनुहोस्।
हे मेरा छोरा, मेरो अर्तीलाई नबिर्स,
हे मेरो छोरा, मेरो अर्थीलाई तिमीले बिर्सिनु हुँदैन।
तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्।
हृदयले हेर्नुहोस् त कतिचोटि लेखेको, घरि भन्छ मेरो छोरा तिम्रो आमाको अर्थी र मेरो शिक्षालाई नत्याग्नु, फेरि भन्छ हे मेरो छोरा तिमीले यो अर्थीलाई, यो शिक्षालाई तिमीले बिर्सिनु हुँदैन। त्यति मात्रै होइन, 6 अध्यायको 20 पदमा पनि मिठो प्रकारले लेखेको छ कि तिमीले के नगर्नु, यो अर्थीलाई, यो शिक्षालाई अस्वीकार नगर्नु भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
हे मेरा छोरा, तिम्रा बाबुको आज्ञा पालन गर र तिम्री आमाको अर्तीलाई नत्याग।
हे मेरा छोरा, हजुर पालन गर, आमाको अर्थीलाई नत्यागा। कारण परमेश्वरको वचनमा लेखिएको छ, तपाई र मेरो मण्डलीले, तपाई र मेरो आमा रूपी मण्डलीले दिएको अर्थीलाई, आज बाबु रूपी हाम्रो पिताले दिएको त्यो शिक्षालाई तपाईँ र मैले यदि अस्वीकार गर्छौँ भने, ध्यान दिँदैनौँ भने चाहिँ तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ? तुच्छ ठानिन्छ, शर्मिन्दित हुन्छौँ, अरूको अघि अपमानित तपाईँ र म हुन्छौँ। तर आजका यी दिनहरूमा हाम्रा धेरै जवानहरू, हाम्रा धेरै युवाहरू, हाम्रा धेरै युवतीहरूले यो आमाले दिएको यो अर्थीलाई, बुबाले दिएको यो शिक्षालाई ध्यान नदिएकोले, उनीहरूले यसलाई अस्वीकार गरेकोले, यसलाई उनीहरूले तुच्छ ठानेको खण्डमा उनीहरूको जीवन पनि आज के भएको छ? तुच्छ ठानिएको छ। उनीहरूलाई चाहिँ के गर्दछ मान्छेले? तुच्छ ठानेको कुरा आज देखिराखेको छौँ। उनको बुबाले पनि उनलाई तुच्छ, आज उनीहरूको आफ्नै छोराछोरीले पनि उनलाई तुच्छ ठानेको कुरा आज हामी देख्दछौँ। कारण परमेश्वरको वचन बाइबलमा एउटा मिठो प्रकारले लेखिएको छ, जब तपाईँ र मैले हाम्रो आमा र बुबाले दिएको शिक्षालाई, हाम्रो आमा र बुबाले दिएको त्यो अर्थीलाई तपाईँ र मैले यदि पक्रिरहन्छौँ भने, यसलाई तपाईँ र मैले ध्यान दिन्छौँ भने चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ 5वटा आशिषको कुरा परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। तपाईँ र मैले चाहिँ 5वटा आशिष पाउँछौँ भनिकन आज बताउँदछ। यसैले पनि तपाईँ र मैले के गर्नुपर्छ, हाम्रो आमाले दिएको, हाम्रो बुबाले दिएको त्यो बाटो, त्यो शिक्षा, त्यो मण्डली दर्शन, त्यो मण्डलीको सम्पूर्ण प्रकारको पाइलाहरूलाई तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। सबैभन्दा पहिलो आशिष 3 अध्यायको 1 पद अनि 2 पद तपाईँले पढिदिनुहोस् भाइ दया गरिकन, कि त्यस जग्गामा लेखिएको छ यो अर्थीलाई तपाईँ र मैले स्वीकार गर्दा, अर्थीलाई ध्यान दिँदा हुँदी पाइने आशिषको विषयमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस्।
हे मेरा छोरा, मेरो अर्तीलाई नबिर्स,
हे मेरा छोरा, मेरो अर्थीलाई नबिर्स, तिम्रो हृदयले आज्ञाहरू पालन गरोस्, तिनीहरूले लामो आयु।
तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु,
सबैभन्दा कति मिठो कुरा चाहिँ के छ भन्दा हुँदी तपाईँ र मैले लङ लाइफ पाउँछौँ भनिकन बताउँदछ। जवान भएको नातामा तपाईँ र मलाई धेरै लामो लामो समयसम्म जिउन चाहन्छ, मन हुन्छ, धेरै लामो समयसम्म यस संसारमा बस्ने हाम्रो इच्छा हुँदछ। र तपाईँ र मेरो जीवनमा लामो आयुसम्म तपाईँ र म बाँच्नु हो भने, लामो आयु तपाईँ र मैले प्राप्त गर्नु हो भने चाहिँ सबैभन्दा पहिलो कुरो तपाईँ र मैले आमा अनि बुबाको शिक्षालाई चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्छ। यसले सबैभन्दा पहिला तपाईँ र मलाई तुच्छ ठान्नबाट बचाउँछ भने दोस्रो कुरो चाहिँ हामी भन्न सक्छौँ तपाईँ र मलाई यसले चाहिँ लामो आयु पनि दिन्छ भनिकन आज बताउँदछ। अब दोस्रो भाग पढिदिनुहोस् भाइ, फेरि दोस्रो कुरा चाहिँ
जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्।
जीवनका वर्षहरूमा अ होल लाइफ बाँचुन्जेलसम्म दोस्रो आशिष चाहिँ तपाईँ र मैले पाउने रहेछौँ। जीवनभर तपाईँ र मैले शान्ति प्राप्त गर्छौँ। तपाईँ र मेरो लाइफमा अशान्ति भन्ने कुरा आउँदैन, तर आज यी दिनहरूमा धेरैजना युवाहरू अशान्तिमा जिउन परेको छ, धेरै युवतीहरू अशान्तिमा जिउन परेको छ। उनीहरूले आफ्नो जीवनलाई भ्रष्ट पार्यो, उनीहरूले आफ्नो जीवनलाई नाङ्गो बनाएको छ, लज्जित बनाएको छ, अरूले तुच्छ ठान्छन् उनीहरूलाई। किन भन्दा उनी आज उनीहरूले आफ्नो जिन्दगीमा यो पिताको शिक्षालाई, आमाको अर्थीलाई चाहिँ उनीहरूले त्यागेको खण्डमा, ध्यान नदिएको खण्डमा चाहिँ उनीहरूले आफ्नो जीवनमा शान्ति हराएको छ। यसैले बताउँदछ तपाईँ र म जस्तो युवाहरूलाई पनि परमेश्वरको वचन बाइबलमा लेखे अनुसार तपाईँ र मैले पनि यो शिक्षालाई तपाईँ र मैले ध्यान दियौँ भने पहिलो जीवनभर लामो तपाईँ र आयु मैले तपाईँ र मैले पाउँछौँ भने, दोस्रो चाहिँ होल लाइफ नै तपाईँ र मेरो शान्ति र आनन्दले भरिएको छ भने भरिनेछ भनिकन आज भन्दछन् भने, तेस्रो आशिष चाहिँ परमेश्वरको वचन बाइबल आउनुहोस् त, हितोपदेशको किताब 6 अध्यायको 22 पदमा लेखेको छ। अघि तपाईँलाई मैले 6 अध्यायको 20 पदलाई पढ्यौँ, तिमीले शिक्षालाई ध्यान दिनु भनिकन, यदि तिमीले शिक्षालाई ध्यान दियौ भने चाहिँ पाइने तेस्रो आशिष पढिदिनुहोस् भाइ।
तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ।
तिमी हिँड्दा त्यसले तिमीलाई गाइडनेस तपाईँ र मैले पाउँछौँ। हेर्नुहोस् त, तपाईँ र मैले गाइड खोज्छौँ। यो जग्गामा जानको निम्ति मलाई गाइड चाहियो, त्यो जग्गामा जानको निम्ति गाइड चाहियो, यो बाटो हिँड्न गाइड चाहियो। तपाईँ र मैले गाइड पनि पाउने रहेछौँ जब तपाईँ र मैले हाम्रो आमा अनि बुबाले दिएको अर्थी अनि शिक्षालाई तपाईँ र मैले ध्यान तपाईँ र मैले दिन्छौँ, गाइड पाउँछौँ भनिकन बताउँदछ। चौथो कुरो फेरि पढिदिनुहोस्, 22 अध्यायको 22 अध्याय पढ्नुहोस् भाइ तपाईँले दया गरिकन।
तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ।
शुद्ध त्यसले रक्षा गर्नेछ। हेर्नुहोस् न कस्तो मिठो कुरा। तपाईँ र म रक्षा, तपाईँ र म सेफ्टी पनि तपाईँ र मैले पाउँछौँ, सुरक्षा पनि तपाईँ र मैले पाउँछौँ यदि तपाईँ र मैले आफ्नो आमा अनि बुबाले दिएको यो शिक्षालाई अथवा मण्डली रूपी आमाले दिएको यो शिक्षालाई तपाईँ र मैले स्वीकार गर्दा हुँदी कति आशिष रहेछ। हेर्नुहोस् दया गरिकन तपाईँले देखिसक्नुभयो तपाईँ र मैले के पाउँछौँ भने सेफ्टी, सुरक्षा पनि तपाईँ र मैले पाउँछौँ। र अन्तिम पाँचौँ आशिष तपाईँले 6 अध्यायको 22 पदलाई पढिदिनुहोस् भाइ गरिकन।
तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्नेछ।
तिमी जागा हुँदा त्यसले तिमीसँग बात गर्ने, त्यसले चाहिँ एडभाइस भनिकन आज भन्न सक्छौँ। तपाईँ र मैले एडभाइस पनि तपाईँ र मैले पाउँछौँ। यी दिनहरूमा यो कोरोना भाइरसको समयमा हामीलाई चाहिएका कुराहरूमध्ये सबैभन्दा बढी एडभाइस चाहिएको छ। के गर्नुपर्ने हो नोकरी गुमाएको अवस्थामा, भविष्यहरू तहस नहस भएको अवस्थामा, सपनाहरू चकनाचुर भएको अवस्थामा कसले तपाईँ र मलाई गाइड दिन्छ, कसले तपाईँ र मलाई एडभाइस दिन्छ? मात्रै तपाईँ र मैले एडभाइस तपाईँ र मैले पाउँछौँ भने मात्रै आमा अनि बुबाले दिएको शिक्षालाई ध्यान दिँदा हुँदै अब जिन्दगीमा कहिले नबिलौँ। तपाईँ र मेरो आमा र बुबा जिउँदो हुँदा नै उहाँहरूले कहिले पनि हेर्न सक्नुहुन्न, आफू मरेको बराबर हो। कसैले तपाईँ र मलाई घृणा गरेको देख्नु चाहिँ, कसैले तपाईँ र मलाई शर्मिन्दा भएको देख्नु चाहिँ साह्रै दुःख लाग्दो कुरा हो।
यसैले बताउँदछ तपाईँ र मैले आफ्नो आमा र अनि बुबाको शिक्षालाई तपाईँ र मैले ध्यान दिनुपर्छ भनिकन बताउँदछ। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, एकजना मान्छे छ, एकजना जवान मान्छे छ, जसले चाहिँ आफ्नो आमा र बुबाले दिएको त्यो अर्थीलाई, त्यो शिक्षालाई ध्यान नदिएकोले, त्यसमा मन नलगाएकोले उसको जीवन चाहिँ तुच्छ ठानिएको हामी देख्दछौँ। उसको जीवन चाहिँ शर्मिन्दा भएको हामी देख्छौँ, शर्मिन्दित भएको हामी देख्छौँ। उसको जीवन चाहिँ अपमानित भएको हामी देख्दछौँ। ती जवान मान्छेको नाम तपाईँलाई मैले घरिघरि सुन्छौँ, फेरि पनि म तपाईँहरूको बिचमा रिमाइन्ड गरिराखेको छु, त्यो जवान मान्छेको नाम हो सेमसोन। कृपया आउनुहोस् भाइ, यो कुरा हामी न्यायकर्ताको किताब 14 अध्यायको 1, 2, 3 पदमा हामी पाउँछौँ। उसले बाटोमा एकजना स्त्रीलाई उसले देख्छ र उसले अति त्यस स्त्रीलाई उसले मन पराउँछ र पितालाई आएर भन्छ, आमालाई आएर भन्छ, आमा मेरो बुबा त्यो स्त्री मलाई मन परेको छ। आमा बुबाले बताउँदछ, छोरा हुँदैन, ख्रिस्ट रहितकोलाई विवाह गर्नु हुँदैन, यो कुरो हुन सक्दैन। तर पनि उसले नमानेको कुरा हामी त्यस जग्गामा देख्छौँ। कृपया पढ्नुहोस् भाइ हेरिकन।
अनि सिमसोन तिम्नातिर झरे अनि तिम्नाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखे।
अनि सिमसोन तिम्नातिर झरे, छोरीहरूमध्ये एउटा स्त्रीलाई देखे, माथि आए, आफ्ना बाबु
तब तिनी माथि आए अनि आफ्ना बाबु र आफ्नी आमालाई बताएर भने, मैले तिम्नाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखेको छु, यसकारण अब मेरा निम्ति स्वास्नी हुन त्यसलाई ल्याइदिनुहोस्।
बताएर भने, हजुर छोरीहरूमध्ये देखिसकेको छु, अब मेरा निम्ति ल्याइदिनै पर्छ तपाईँले आमा बुबा।
अनि तिनका बाबु र तिनकी आमाले तिनलाई भने, के तिम्रै दाजुभाइहरूका
अनि उनका बाबु र तिनलाई भनी पनि हाले, तिम्रै दाजुभाइ, तिम्रै विश्वासीहरूको बीचबाट, तिम्रै मण्डलीको बीचहरूबाट
छोरीहरूमध्ये अथवा मेरो सारा जातिमध्ये कुनै स्त्री छैन?
छोरीहरूमध्ये अथवा हजुर के कुनै स्त्री छैन राखिदिनुहोस्। हेर्नुहोस् त, आमा मलाई उसलाई मन परेको छ, उसलाई तपाईँले स्वास्नी मेरो लागि बनाएर ल्याउनुहोस्, आफ्नो बुहारी बनाउनुहोस्। आमा र बुबा दुखित हुँदै भन्छ, कस्तो कुरा गर्छौ, हाम्रो आफ्नै मण्डलीको, आफ्नै जातिको, आफ्नै विश्वासीको के यो कुरो ल्याउँदा हुँदैन र? यो त तिम्रो लागि अर्थी हो छोरा, यो तिमीलाई उपदेश हो यो छोरा। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, आज उसले यो अर्थीलाई, उसले यो आज शिक्षा र यो सल्लाहलाई उसले ध्यान नदिएको कुरा हामी देख्दछौँ। पछिबाट गएर आज उसको त्यो पहिलो विवाह नै बिग्रिएको कुरा हामी देख्दछौँ। उसको त्यो स्वास्नी विवाह भएको भोलिपल्टदेखि रुनु परेको हामी देख्दछौँ। त्यो स्त्री पछिबाट गएर उसको लोकान्तले उसलाई विवाह गरेर लगिदिएको अथवा पहिलो विवाह नै उसको बिग्रिएको कुरा हामी देख्दछौँ। पहिलो विवाह नै उनको सम्पूर्ण प्रकारले लाथालिङ्गै भएको कुरा आज हामी देख्दछौँ। एउटा न्यायकर्ता भएर, एउटा परमेश्वरको सेवक भएर अरूलाई औलाउने मौका दिएको हामी देख्छौँ। उनी तुच्छ ठानिएको हामी देख्छौँ, ऊ शर्मिन्दित भएको कुरा हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा आउनुहोस् भाइ, दया गरिकन यही न्यायकर्ताको किताब 16 अध्यायको 25 पदमा लेखिएको छ, उसलाई त मान्छेहरूले तमासा बनायो भनिकन बताउँदछ। तमासा बनायो भन्छ। कृपया पढ्नुहोस्।
अनि यस्तो भयो, जब तिनीहरूका हृदयहरू आनन्दित भइरहेका थिए, तब तिनीहरूले भने, सिमसोनलाई बोलाओ र त्यसले हामीलाई खेल तमासा देखाओस्।
यस्तो भयो, हृदयहरू आनन्दित भइराखेका थिए। हजुर सेमसोनलाई बोलाओ, हजुर तमासा देखाओ। सबैको लागि एउटा तमासा भएको कुरा आज हामी देख्दछौँ। पहिलो विवाह त बिग्रियो बिग्रियो, उसको सबै कुरो जिन्दगीको सबै कुरोको अन्त भएको कुरा आज हामी देख्दछौँ। कति दुःख भयो होला आफ्नो आमा र बुबालाई, कति पीडा भयो होला यो आमा र बुबालाई। आफ्नो छोरा हेर्दा हेर्दै ऊ तमासा भएको छ, आफ्नो छोराको हेर्दा हेर्दै पहिलो विवाह बिग्रिएको छ। आज धेरैजना जवानहरूको विवाह, फर्स्ट विवाह नै, पहिलो विवाह उसको बिग्रिएको खण्डमा दोस्रो, तेस्रो, चौथोसम्म पनि विवाह गर्न परिराखेको अवस्था कुरा तपाईँ र मैले देखिराखेको छौँ। मण्डलीमा कुरा ल्याउँछ, अब म सेकेन्ड म्यारिज गर्नु पर्यो, म थर्ड म्यारिज गर्नु पर्यो, म फोर्थ म्यारिज गर्नु पर्यो। कतै तपाईँ र म पनि यो झुन्डमा, यो जग्गामा, यो ग्रुपमा तपाईँ र म पढेका छैनौँ। तपाईँ र मैले अघिबाटै बुबा अनि आमाको शिक्षालाई ध्यान नदिएको खण्डमा यो सेमसोनले जस्तै पहिलो विवाह असफलता, दोस्रो विवाह असफलता भनिरहनु भएको छ। हामीले गर्नु हुँदैन ख्रिस्ट रहितकोलाई, अरूलाई गर्नु हुँदैन। आज यही सल्लाह यो जग्गाबाट हामी तपाईँलाई दिन चाहन्छौँ। जिन्दगीमा बिहा गरिनुपर्छ भने मात्र एकचोटि गरिनुपर्छ र विवाह भन्ने कुरो एकैचोटि गरिने कुरा हो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँच छ खेप गरिने कुरा होइन। यसैले विवाह गर्दा हुँदी चाहिँ परमेश्वरको इच्छालाई बुझेर आमा र बुबाले दिएको शिक्षालाई अङ्कमाल गरिकन, ताकि भोलिको दिनमा गएर सेमसोनको जस्तो प्रकारले पहिलो विवाह विच्छेद भयो, त्यस्तै प्रकारको विवाह विच्छेद भएर एउटा आमा र बुबा तुच्छ ठानिएको, आमा र बुबाले तपाईँ र मलाई तुच्छ ठानिएका हेर्न परमेश्वरले कहिले पनि सक्नुहुन्न, न त तपाईँ र मेरो आमा र बुबाले नै सक्नुहुनेछ। पहिलो कुरा हामीले हेऱ्यौँ, तपाईँ र मेरो जीवन त्यति बेला तुच्छ ठानिने रहेछ जब तपाईँ र मैले हाम्रो आमा र बुबाले दिएको शिक्षा अनि अर्थीलाई तपाईँ र मैले ध्यान दिएनौँ भने। पहिलो कुरा। अब दोस्रो कुरा, तपाईँ र मेरो जीवनलाई तुच्छ बनाउने कुरा हामीले हेरिराखेका छौँ। तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस्। त कसरी चाहिँ तपाईँ र मेरो जवानी जीवन तुच्छ ठानिन्दछ? पाँचवटा कुराहरूमा हामीले एउटा कुरा हेऱ्यौँ भने दोस्रो कुरो चाहिँ कसरी तपाईँ र मेरो जीवन चाहिँ तुच्छ ठानिँदो रहेछ भन्दाखेरि परमेश्वरको वचन बाइबल आउनुहोस् भाइ, जेरेमियाको किताब 8 अध्यायको 12 पद अनुसार चाहिँ जब तपाईँ र मैले चाहिँ घृणित काम गर्छौँ नि, त्यति बेला तपाईँ र मेरो जीवन चाहिँ तुच्छ ठानिन्छ भनिकन बताउँदछ। कृपया पढ्नुहोस्।
तिनीहरूले घृणित काम गरेपछि
तिनीहरूले घृणित काम गरेपछि पनि
के तिनीहरू शर्माए?
शर्माए।
अह, तिनीहरू अलिकति पनि शर्माएनन्।
तिनीहरू यसो भन्दछ, तिनीहरूले घृणित काम गर्दाखेरि चाहिँ उनीहरू तुच्छ ठानिन्छ, उनीहरू शर्माउनु पर्छ। तर त्यस जग्गामा इजरायलीहरू शर्माएनन् भनिकन लेखिएको छ। बुझ्नका लागि चाहिँ तपाईँ र मेरो जीवन, तपाईँ र मेरो लाइफ त्यति बेला तुच्छ ठानिन्छ जब तपाईँ र मैले चाहिँ घृणित काम तपाईँ र मैले गर्छौँ, घृणित काम तपाईँ र मैले गर्छौँ। परमेश्वरको वचन बाइबलबाट फेरि म तपाईँहरूको बिचमा दुईजना जवानलाई ल्याइराखेको छु। जिन्दगीको बाटोमा प्रभुको घरमा बस्दा बस्दै, प्रभुको घरको खाना खाँदा खाँदै, प्रभुको सेवा गर्दा गर्दै, उसको बाउले पनि प्रभुको सेवा गरिराखेको छ, मानव उसको आमाले पनि प्रभुको सेवा गरिराखेको छ, तर उनीहरू परमेश्वरको घरभित्र नै के गरे? घृणित काम गरेको कुरा आज हामी देख्दछौँ। तपाईँ र म पनि, हाम्रो आमाले प्रभुको सेवा गरिरहनु भएको छ, हाम्रो बुबाले प्रभुको सेवा गरिरहनु भएको छ, हाम्रो दाजुले सेवा गरिरहनु भएको छ, दिदीले सेवा गरिरहनु भएको छ। हामी परमेश्वरको घरभित्र भित्र बसेर पनि यदि घृणित काम तपाईँ र मैले गर्छौँ भने चाहिँ तपाईँ र मैले आफ्नो जीवनलाई तुच्छ ठान्ने बनाइराखेको छौँ। यसरी तपाईँ र मेरो जीवनलाई मान्छेले औँलाइराखेको छ। त्यो दुईजना जवानको नाम चाहिँ के हुन् भन्दा हुँदी हामी भन्न सक्छौँ यो एलीको चाहिँ दुईजना छोरा भनिकन परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। पहिलो सामुएल 2 अध्यायको 13 अनि 14 पदलाई पढिदिनुहोस् भाइ दयाकन। उनीहरूले गरेको घृणित कामलाई चाहिँ म तपाईँको अघि राखिराखेको छु, पढ्नुहोस्।
अनि मानिसहरूसँग पुजारीहरूको रीति यस्तो थियो, जब कुनै मानिसले बलि चढाउँथ्यो,
अनि मानिसहरूसित यस्तो थियो। हजुर, अब तपाईँले 2 अध्यायको 12 पद पहिला पढ्नुहोस् दया गरिकन।
एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथे।
एलीका छोराहरू अधम मानिसहरू थिए, परम प्रभुलाई प्रभुको घरमै बसेर पनि, प्रभुको घरकै भोजन खाएर पनि आज यिनीहरूले चाहिँ प्रभुलाई चिनेको छैन र उनीहरूले गरेको घृणित काम जसले चाहिँ उनीहरूको जीवन तुच्छ ठानियो। अब हामी हेर्छौँ 13 पदलाई पढिदिनुहोस् भाइ।
अनि मानिसहरूसँग पुजारीहरूको रीति यस्तो थियो, जब कुनै मानिसले बलि चढाउँथ्यो तब मासु पाकिरहेको बेलामा
अनि मानिसहरूसित रीति यस्तो थियो, जो कुनै मानिसले बलि चढाउँथ्यो, मासु पाकिराखेको बेलामा आइपुग्थ्यो,
पुजारीको सेवक 3 सुइरे काँटा आफ्नो हातमा लिएर आउँथ्यो
त्यो केटाले चाहिँ 3 सुइरे काँटा बोकेर आएर
र त्यसले तावा वा डेक्सी वा कराही वा भाँडाभित्र घोच्थ्यो।
तावा डेक्ची घोच्थ्यो,
काँटाले जति उनेर निकाल्थ्यो त्यो सबै पुजारीले आफ्ना निम्ति राख्थे।
उरेर निकाल्थ्यो। 14 पद पढ्नुहोस्।
उनीहरूले सिलोमा त्यहाँ आएका सबै इजरायलीहरूसित त्यस्तै व्यवहार गर्थे।
इजरायलीहरूसित यस्तै व्यवहार गर्थे। सबैभन्दा पहिलो घृणित काम चाहिँ के छ भन्दाखेरि परमेश्वरको घरमा बसेर जो जति पनि पुजारीहरू छ त्यस जग्गामा प्रभुको सेवा गर्नेहरू छ, जसले चाहिँ बलिको निम्ति विभिन्न प्रकारको पाठोहरू काटिकन उनीहरूले तयारी गर्ने गर्छ, उनीहरूमाथि चाहिँ बेड व्यवहार, नराम्रो व्यवहार, खराब व्यवहार गरेको कुरा आज हामी यस जग्गामा हामी देख्दछौँ। उनीहरूलाई कुनै पनि कुरो सुनेको छैन, विशेष गरिकन आफूभन्दा वृद्ध, आफूभन्दा ठुलोलाई चाहिँ उनीहरूले के गरेको छैन, रेस्पेक्ट भन्ने कुरा गरेको छैन, आदर भन्ने कुरा गरिराखेको छैन। आज धेरैजना जवानहरूले आफ्नो जीवनमा यो कुरो गर्न चुकेको छ। उनीहरूले भन्छन् मैले साह्रै घृणित काम गरेको छुइनँ। परमेश्वरको वचन बाइबल अनुसार अहिले तपाईँलाई मैले हेऱ्यौँ, आफूभन्दा ठुलोलाई आदर नगर्नु पनि एउटा घृणित पाप हो। परमेश्वरको वचन आउनु बाइबल हेरिकन लेवीको किताब ती 19 अध्यायको 32 पदमा लेखिएको छ, टाउको कपाल फुलिएको मान्छेको अगाडि चाहिँ नि तिमी उभिनु, तिमी एकदम बसी नरहनु भन्छ। कस्तो राम्रो शिक्षा दिएको, पढ्नु भाइ।
तिमी केश फुलेको
तिमी केश फुलेको मानिस, तिमी केश फुलेको मानिसको सामु उठ्नु।
मानिसको सामु उठ्नु।
हेर्नुहोस् त, परमेश्वरको वचन बाइबलले एकले एक अर्कालाई आदर गर्नु सिकाउँदछ। केस फुलेको मान्छेको अगाडि ओभर खुटी लगाएर नबस्नु भन्छ, मजाले चेयरमा नबस्नु, तिमी उभिनु भनिकन शिक्षा दिँदछ। तर यो मान्छे, यो दुईजना जवान केटा अवश्य पनि त्यस जग्गामा केस फुलेको मान्छेहरू थियो, आज उनीहरूलाई उसले रेस्पेक्ट नगरेको कुरा हामी देख्दछौँ, आदर नदिएको कुरा आज हामी देख्दछौँ। कतै तपाईँ र मैले पनि आफ्नो बुबालाई पनि आदर दिँदैनौँ, आफ्नो आमालाई पनि आदर दिँदैनौँ, आफ्नो मण्डलीका जिम्मेवारी दाजुलाई पनि आदर दिँदैनौँ, आन्टीहरूलाई पनि आदर दिँदैनौँ, बडाहरूलाई पनि आदर तपाईँ र मैले दिँदैनौँ भने चाहिँ तपाईँ र मेरो जिन्दगी तपाईँ र मैले आफूले नै तुच्छ ठान्ने तपाईँ र मैले बनाइराखेका छौँ। यो जवानहरूले गरेका पहिलो, उनीहरूले गरेको पहिलो घृणित काम जसद्वारा उनीहरू तुच्छ ठानिए, आफूभन्दा ठुलोलाई उसले आदर अनि इज्जत नगरेको कुरा हामी देख्दछौँ। दोस्रो काम चाहिँ 2 अध्यायको 16 पदमा लेखिएको छ, कृपया पढ्नुहोस् भाइ। 2 अध्याय, पहिलो सामुएल 2 अध्यायको 16 पदलाई।
अनि त्यस मानिसले उसलाई तिनीहरूले बोसो चाहिँ तुरन्तै जलाइहालुन्, त्यसपछि तिम्रो मनले चाहेको जति तिम्रा निम्ति लैजाऊ भन्यो भने त्यसले यसलाई जवाफ दिन्थ्यो, अह, तर तिमीले मलाई अहिले दिनुपर्छ, नत्र भने म यो जबरजस्त लैजानेछु।
अनि त्यस मानिसले उसलाई बोसो चाहिँ हजुर जति चाहिन्छ तिमी लैजाऊ पछिबाट। हजुर जवाब दिन्थ्यो, हजुर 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 जबरजस्त लैजानेछु। एउटा शब्द अवश्य पनि त्यस जग्गामा लेखिएको हुनुपर्छ। हिन्दीमा मैले पढिराखेको थियो, उनीहरूलाई धम्कायो भनिकन त्यस जग्गामा लेखिएको छ। त्यो शब्द छ भाइ नेपालीमा? नेपालीमा जबरजस्ती गर्यो भनिकन बताउँदछ, हिन्दीमा चाहिँ उनलाई चाहिँ धम्कायो भनिकन आज बताउँदछ। एउटा जवान मान्छे भएर एउटा वृद्ध मान्छेलाई धम्काउनु पनि यो पनि एउटा घृणित काम हो। आफूमा बल छ, ती वृद्धहरूलाई तपाईँलाई मैले कहिले पनि धम्काउनु हुँदैन। परमेश्वरको वचन बाइबल तिमोथीमा लेखिएको छ, तिमीले आफ्ना वृद्धहरूलाई नगाली नगर्नु, नधम्काउनु भनिकन आज बताएको कुरा आज हामी देख्दछौँ। तर यिनीहरूले गरेको यो दोस्रो काम चाहिँ उसले धम्काएको छ यस जग्गामा, जबरजस्ती गर्ने काम गरेको छ। उनीहरूले एकदमै ढिप्पी लगाएको कुरा आज यस जग्गामा हामी देख्दछौँ र जसले गर्दा हुँदी उनीहरूको जीवन चाहिँ तुच्छ ठानिएको कुरा हामी देख्दछौँ। अब तेस्रो घृणित कुरो चाहिँ, अब म पद पढाउने छुइनँ, 2 अध्यायको 22 पदमा लेखिएको छ, प्रभुको घरभित्र भएका प्रभुका छोरीहरूसँग उनीहरूले व्यभिचारका पाप गरे भनिकन आज बताउँदछ। उनीहरू व्यभिचारका पापहरू पनि गरेको कुरा यस जग्गामा स्पष्ट कुराहरू चाहिँ आज गरेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मैले आफ्नो जीवन यदि व्यभिचारमा फसाएका छौँ भने, व्यभिचारमा तपाईँ र म जिराखेका छौँ भने, घृणित पाप यसले तपाईँ र मलाई सम्पूर्ण प्रकारले तुच्छ ठान्ने बनाउँदछ। र अन्तिम दुष्ट अनि घृणित काम चाहिँ 2 अध्यायको 23 पद पहिलो सामुएलको किताब अनुसार चाहिँ उनीहरूले दुष्ट व्यवहार गरे भनिकन आज बताउँदछ। नेपालीमा त्यस जग्गामा लेखिएको छ, उनीहरूले दुष्ट व्यवहार गर्यो। तपाईँ र म तुच्छ ठानिएको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मेरो जवानी जीवन तुच्छ कसैले पनि ठानेको परमेश्वरले चाहना गर्नुहुन्न। तुच्छ त्यति बेला ठानिन्छ जब तपाईँ र मैले घृणित पाप गर्छौँ। यो एलीको दुईजना छोराले जस्तो वृद्धलाई आदर नगर्ने, एकदमै आफूभन्दा ठुलोलाई पनि धम्काउने, त्यति मात्रै नभएर व्यभिचार जस्तो कुरा गर्ने, दुष्ट व्यवहार गर्ने, यी पापले चाहिँ तपाईँ र मलाई सम्पूर्ण प्रकारले तुच्छ ठान्ने बनाउँछ। यो जवानहरू तुच्छ ठानिएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। अब तेस्रो कुरो, तपाईँ र मेरो जीवनलाई तुच्छ पार्ने चाहिँ तेस्रो कुरो। पहिलो कुरो हामी हेऱ्यौँ, हाम्रो आमा र बुबाको शिक्षालाई ध्यान नदिँदा तपाईँ र मेरो जीवन तुच्छ हुन्छ, घृणित हुन्छ, अपमानित हुन्छौँ। जो हाम्रा आमा, हाम्रो बुबा, हाम्रो मण्डलीका दाजु दिदी, अङ्कल आन्टी लगायत प्रभुले पनि हेर्न चाहना गर्नु यसैले भन्छ, तिम्रो जवानीलाई कसरी तुच्छ ठान्न नपाओस्। दोस्रो तपाईँलाई मैले हेऱ्यौँ घृणित काम गर्दा, अनि त्यो घृणित काम के हो त्यो पनि तपाईँलाई मैले हेऱ्यौँ। अब तेस्रो काम अथवा तपाईँलाई मेरो जीवनलाई तुच्छ पार्ने तेस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल हितोपदेशको किताब 26 अध्यायको 15 पद अनुसार चाहिँ जब तपाईँ र म लेजी, जब तपाईँ र म अल्छे हुन्छौँ, जब तपाईँ र म अल्छी हुन्छौँ नि, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ के हुन्छ अरे भन्दा हुँदी चाहिँ सम्पूर्ण प्रकारले तपाईँ र मेरो जीवन चाहिँ तुच्छ ठानिन्छ। हामी जवानहरूलाई, हामी युवा युवतीहरूलाई अल्छी अनि अल्छे हुनु सुहाउँदै सुहाउँदैन। दिउँसो 12 बजीसम्म सुत्नु सुहाउँदै सुहाउँदैन। वर्ल्डमा यस्तो कुनै रेकर्ड छैन जो चाहिँ 18 घन्टा सुतेर चाहिँ इतिहास रच्यो अरे भन्ने।
संसारमा यस्तो कुनै रेकर्ड पाउँदैन उनीहरू चाहिँ 20 घन्टा सुतेर इतिहास रच्यो। संसारमा जति मान्छेले पनि इतिहास रचेको छन् भने उनीहरूले त्यति बेला इतिहास रचेको छ जसले चाहिँ अल्छी नभइकन मेहनत गरेको छ। यसै कारण त आउनुहोस् दया गरिकन भाइ, रोमीको किताब 12 अध्यायको 11 पदमा लेखेको छ, तिमीहरू अल्छी नहुनु भनिकन चाहिँ बताउँदछ। तिमीहरूमा अल्छीपन नपायोस् भनिकन परमेश्वरको वचन बाइबलमा चाहिँ लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
प्रयत्न गर्नमा अल्छे नहौ।
प्रयत्न गर्नमा अल्छे नहो। यसै कारण प्रभुले भन्नुहुन्छ तिमीहरू अल्छी हुनु हुँदैन। के तपाईँ र म अल्छी भएका छैनौँ? तपाईँ र म अल्छी भएका छैनौँ? आज बिहान तपाईँ र मैले आफ्नो आमा र बुबालाई चिया बनाएर दिन पर्नेमा उल्टा आज आमा र बुबाले तपाईँ र मलाई चिया बनाएर दिनुपर्छ। के यो अल्छी भएको होइनौ? के तपाईँ र म अल्छी भएका छैनौँ? अवश्य पनि तपाईँहरू हुनुहुन्न। तपाईँहरू एउटा विकसित देश, राम्रो देशमा तपाईँहरूले रहनुभएको छ र तपाईँ र म हामी जो जति पनि भारतमा बसेकाहरू छौँ, नेपालमा बसेकाहरू छौँ, के यो प्रकारको व्यवहार तपाईँ र मेरो छैन? परमेश्वरले भन्नुहुन्छ तिमीहरू अल्छी नहौ। परमेश्वरको वचन बाइबलमा हितोपदेशको किताब 24 अध्यायमा आउनुहोस् त, 30 पदमा परमेश्वरको वचन बाइबलमा एकजना जवान मान्छेको अल्छीको बारेमा गएर चाहिँ के के कुरोहरू भयो, के के कुरो नराम्रो कुराहरू त्यस जग्गामा थिए भन्ने कुरो बताएको छ। पढिदिनुहोस् त।
म एउटा अल्छेको बारीबाट
म एउटा अल्छीको बारीबाट
र एउटा समझ नभएको मान्छेको दाखबारीबाट भएर गए।
हजुर अब एकदमै दागबाटीबाट भएर गएँ, हजुर काँडाहरू भरेर
अनि हेर, काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ
ढाकिएको रहेछ, त्यसको भुइँ पनि सिस्नोले ढाकिएको रहेछ।
र त्यसको ढुङ्गाको पर्खाल भत्केको रहेछ।
हजुर हेर्नुहोस् त कस्तो एउटा भत्किएको। जब तपाईँ र म अल्छी हुन्छौँ, जब तपाईँ र म अल्छी हुन्छौँ, हो अरूले तपाईँलाई मलाई तुच्छ ठान्छै ठान्छ, तपाईँ र म अपमानित हुन्छै हुन्छौँ चाहिँ अरू हानिहरू यस जग्गामा लेखिएको छ। सबैभन्दा पहिलो कुरा त तपाईँ र मेरो पर्खाल, यसले सुरक्षालाई देखाउँदछ। यसले चाहिँ तपाईँ र मेरो जीवनको सुरक्षा, सेफ्टीनेसलाई देखाउँदछ। यो सुरक्षाको पर्खालहरू ढलेको हुन्छ। तपाईँ र म असुरक्षित हुन्छौँ, तपाईँ र मेरो भविष्य असुरक्षित हुन्छ, तपाईँ र मेरो फ्युचर चाहिँ एउटा अनसेफ्टी हुन्छ भनिकन आज हामी भन्न सक्छौँ। धेरैजना जवानहरूले आफ्नो जीवनमा आफ्नो खुट्टामा आफै बन्चरो हानेको छ। उनीहरूले आफ्नो भविष्यलाई बनाउन पर्नेमा अल्छी भएर आज उनीहरूले परिश्रमी नभएको खण्डमा उनीहरूको भविष्य नै असुरक्षित तपाईँ र मैले देखिराखेका छौँ। यसैले तपाईँ र म होसियारी हुनुपर्छ कि तपाईँ र म अल्छी त छैनौँ। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबल हितोपदेशको किताब 6 अध्यायको 8 अनि 9 पदमा लेखिएको छ कि परमेश्वरको वचन बाइबल अनुसार जब तपाईँ र म अल्छी हुन्छौँ, जब तपाईँ र म अल्छी हुन्छौँ, फ्युचरको लागि नसोच्ने मान्छे बनिराखेका हुन्छौँ भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जोहो गर्छ।
तर पनि ग्रीष्म ऋतुमा कमिलाले चाहिँ ग्रीष्म ऋतुमा आफ्नो खाने वस्तु जोहो गर्दछ। यसै कारण ए मूर्ख, तिमी कमिला कहाँ जाऊ भनिकन हितोपदेश 6 अध्यायमा लेखिएको छ। भन्नुको अर्थ मैले भन्नु चाहेको कुरो चाहिँ तपाईँ र म यदि अल्छी अनि अल्छी बन्यौँ भने चाहिँ फ्युचरको लागि, भविष्यको लागि नसोच्ने तपाईँ र मलाई बनाउँछ। हामी भविष्यको लागि केही पनि सोच्दैनौँ। हो, परमेश्वरको वचन बाइबलमा भविष्यको लागि चिन्ता नगर भनेकन भनिएको छ, तर तपाईँलाई मैले सोच्दै नसोच्नु भने, चिन्ता पो नगर भनेको त, नसोच्नु त नभनेको होइन नि त। यसै कारण तपाईँलाई मैले सोच्नुपर्छ। तर तपाईँ र म अल्छी भयो भने तपाईँ र म कहिले पनि भविष्यलाई नसोच्ने मान्छे बन्छौँ। अर्को कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यही हितोपदेशको किताब 21 अध्यायको 25 अनि 26 पदमा लेखेको कुरा हामी पाउँछौँ। जीवनमा त्यो आनन्द, त्यो खुसी कहिले पनि हुँदैन अरे अल्छी मान्छेलाई। कृपया पढ्नुहोस् भाइ।
अल्छेको लालसाले त्यसलाई मार्छ,
अल्छीको चाहिँ लालसाले त्यसलाई मार्छ।
किनकि त्यसका हातहरूले काम गर्न मान्दैनन्।
हजुर, काम चाहिँ गर्न मान्दैनन् त्यस, अनि
त्यसले दिनभरि लोभ गरी गरी चाहना गर्छ, तर धर्मी जनले चाहिँ दिन्छ र बाँकी राख्दैन।
लोभ चाहिँ गरिरहन्छ, त्यसले चाहना गर्छ। हजुर, यस जग्गामा हामी पाउँदछौँ अल्छी मान्छेको जीवनमा विभिन्न प्रकारको कुराहरू चाहना गर्छ, तर त्यसको कहिले पनि पुरा हुँदैन। भन्नुको अर्थ चाहिँ उसको जीवनमा कहिले पनि त्यो आनन्द, त्यो खुसी, त्यो रमाहट भन्ने कुरो चाहिँ हुँदै हुँदैन, उसले पाउन सक्दैन भन्ने कुरा बताउँदछ। यही 26 अध्याय हितोपदेशको किताब 26 अध्यायको 13 पदमा पनि लेखिएको छ, अल्छे मान्छेले चाहिँ बेसी बाना बनाउँछ भनिकन बताउँदछ। तपाईँले मलाई बाना बनाउने छोरा, तिमी आज सेवा जानु है, हामी बाना बनाउँछौँ, होमवर्क छ, आज हामीले यो प्रोजेक्टहरू गर्नुपर्छ, यो एसाइनमेन्टहरू मैले बुझाउनु पर्छ, यी विभिन्न प्रकारको कुराहरू तपाईँलाई मैले बहानाबाजी तपाईँलाई मैले गर्छौँ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तपाईँ र म काजकिलो हुनुपर्छ, नत्र भने तपाईँ र म तुच्छ ठानिन्छौँ। धेरैजना जवानहरूले आफ्नो आमा र बुबाको टाउकोलाई न्युलाइदिएको छ, उनीहरू शर्मिन्दा भएर हिँड्न परेको छ आमा र बुबा। कारण चाहिँ यही हो, उनीहरू अल्छी छ। तपाईँको छोरा के गर्नुहुँदैछ आज, कस्तो दुःख लाग्दो, साह्रै अल्छी छ भनिकन, साह्रै अल्छी छ भनिकन आज कसैले भनिराखेका छन् भने यो आमा र बुबाको निम्ति जिउँदो मरेको बराबर हो। अब चौथो कुरा, तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो लाइफलाई तुच्छ बनाउने चौथो कुरा चाहिँ परमेश्वरको वचन बाइबल अनुसार प्रभुको वचनमा लेखिएको छ, खराब सङ्गति भनिकन हामी पाउँदछौँ। आउनुहोस् दया गरिकन हितोपदेशको किताब 28 अध्यायको सायद 7 पदमा पाउनुहुन्छ। हितोपदेशको किताब 8 अध्यायको तपाईँले पढ्नुहोस् भाइ, 28 अध्यायको 7 पदलाई।
जसले व्यवस्था पालन गर्छ ऊ समझदार छोरा हो, तर जसले उत्पाती मानिसहरूको सङ्गत गर्छ
हजुर हजुर, जसले उत्पाती मानिससँग सङ्गत गर्छ,
त्यसले आफ्ना बाबुलाई शर्ममा पार्छ।
हजुर हेर्नुहोस् त, व्यवस्था पालन गर्ने मान्छे ब्लेसेड हो, तर जसले चाहिँ उत्पाती मानिसहरूसँग, खराब सङ्गत गर्नेहरूसँग, खराब सङ्गतमा लाग्नेहरूसँग चाहिँ यदि कसैले सङ्गत गर्छन् भने ऊ आफू पनि तुच्छ ठानिन्छन्, बाउलाई पनि शर्मिन्दित अनि तुच्छ ठान्ने बनाउँछ भनिकन आज बताउँदछ। त तपाईँ र मैले कस्तो सङ्गत गरिराखेका छौँ? कोसँग तपाईँ र मैले सङ्गत गरिराखेका छौँ? कोसँग तपाईँ र मैले मित्रता गाँसेका छौँ? कोसँग तपाईँ र म हिँडिराखेका छौँ? कोसँग तपाईँ र म खाइराखेका छौँ? कतै तपाईँ र मैले गरेको सङ्गतले बाउ अपमानित हुनु परेको छैन, आमा अपमानित हुनु परिराखेको छैन। आज छन् भने तपाईँ र मैले आफ्नो जीवनलाई तुच्छ तपाईँ र मैले बनाइराखेका छौँ। सङ्गत भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। यसले तपाईँ र मलाई धेरै माथि पुर्याउँछ भने यसले तपाईँ र मलाई धेरै तल पनि झार्दछ। यसै कारण तपाईँ र मलाई घरिघरि परमेश्वरको वचनमा लेखिएको छ, खराब सङ्गतले चाहिँ असल चरित्रलाई बिगारिदिन्छ भनिकन बताउँदछ कि तपाईँ र म कोसँग सङ्गत गरिराखेका छौँ। हामी त सक्दो चाहन्छौँ, हामी जवानहरूलाई यसरी नै सल्लाह दिन्छौँ, यसरी नै शिक्षा हामी दिन्छौँ, सक्दोभर विश्वासी विश्वासीमा तिमीहरू सङ्गत गर्नु, सक्दोभर विश्वासी विश्वासीमा सङ्गत गर्नु तिमीहरू, नत्र भने सङ्गतले तिमीहरूलाई बिगार्न सक्छ भनिकन हामी यो प्रकारले सल्लाह दिने गर्छौँ, शिक्षा तपाईँ र मैले दिने गर्दछौँ। यसै कारण तपाईँ मैले कस्तो शिक्षा अनि सङ्गत तपाईँ र मैले गरिराखेका छौँ। परमेश्वरको वचन बाइबलबाट हामी एकजना मान्छेलाई फेरि हेरौँ, जसले आफ्नो जिन्दगीमा, जसले आफ्नो जीवनमा राम्रो सङ्गत गर्दा गर्दै खराब सङ्गतमा लाग्दा हुँदै ऊ धेरै अपमानित हुनु परेको, तुच्छ ठान्नु पर्यो। त्यो मान्छेको नाम अरू केही नभएर त्यो जवान मान्छेको नाम चाहिँ थियो राजा सोलोमन भन्ने मान्छे। परमेश्वरको वचन बाइबलमा आउनुहोस् दया गरिकन भाइ, पहिलो राजाको किताब 3 अध्यायको 3 पदमा लेखिएको छ कि उनी पहिला कस्ता मान्छे थिए अरे? उनी परमेश्वरलाई प्रेम गर्ने मान्छे थिए भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस्।
अनि आफ्ना पिता दाउदका नियमहरूमा हिँड्दै सुलेमानले परमप्रभुलाई प्रेम गर्थे।
नियमहरूमा हिँड्दै सुलेमानले परमप्रभुलाई प्रेम गर्थे। उनी पहिला परमेश्वरलाई प्रेम गर्ने मान्छे थिए। यही 2 अध्यायको 7 पदमा लेखिएको छ, उनी धेरैभन्दा धेरै प्रार्थनामा सङ्घर्ष गर्ने मान्छे थियो भनिकन लेख्दछ। यही त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा लेखिएको छ 3 अध्यायको 10 पदमा प्रभुलाई खुसी पार्ने मान्छे थिए भनिकन लेखिएको छ। त्यति मात्रै होइन, यही परमेश्वरको वचन बाइबल पहिलो राजाको किताब 5 4 अध्यायको 29 पदमा बहुबुद्धि पाएको, फराकिलो हृदय भएको एउटा भला आदमी, एउटा असल आदमी थिए भनिकन परमेश्वरको वचनमा पाउँछ। हेर्नुहोस् त, प्रार्थना गर्ने मान्छे, प्रभुलाई प्रेम गर्ने मान्छे, धेरै ज्ञान बुद्धि पाएको मान्छे, प्रभुलाई खुसी तुल्याउने मान्छे भएर जिराखेको थियो यो जवान केटा। प्रभु सेवा उसले गरिराखेका थिए, तर जिन्दगीको यो बाटोमा उसको सङ्गत चाहिँ चेन्ज हुँदो रहेछ। उसले सङ्गत चाहिँ कोसँग गर्न थाल्दो रहेछ भन्दा हुँदी यही पहिलो राजा 11 अध्यायको 1 पदलाई पढिदिनुहोस् दया गरिकन भाइ।
पहिलो राजाको किताब 11 अध्यायको 1 पदमा हामी पाउँछौँ। उसले कोसँग सङ्गति गर्न लाग्यो अरे भन्दा हुँदी पढ्नुहोस्।
तर राजा सुलेमानले फाराओकी छोरीको साथमा
तब राजा सोलोमनले फाराओकी छोरीको साथमा
अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिडोनी र हित्ती स्त्रीहरूसँग
विदेशी स्त्रीहरूसित, मोआबीसित, अमोनीसित, एदोमीसित, सिदोनीसित, थुप्रै स्त्रीहरूसित, विदेशी स्त्रीहरूसित, धेरै स्त्रीहरूसित सङ्गति गर्न थाल्यो अरे, प्रेम गर्न थाल्यो अरे।
प्रेम गरे।
यसको प्रतिफल उनी मूर्ति पूजक भएको हामी देख्छौँ। यसको प्रतिफल उनी व्यभिचारी भएको हामी देख्दछौँ। तितो मृत्युमा उनी मर्न परेको कुरा आज हामी देख्दछौँ। प्रभुले उसलाई घृणा गर्न परेको कुरा आज हामी देख्छौँ। प्रभुद्वारा उनी तुच्छ ठानिएको कुरा आज हामी देख्दछौँ। सङ्गत भन्ने कुरा यस्तो रहेछ। हुनसक्छ तपाईँ र म पनि प्रार्थना गर्ने जवान थियौँ हिजोको दिनसम्म, प्रभुलाई प्रेम गर्ने जवान तपाईँ र म थियौँ, तपाईँ र म परमेश्वरलाई प्रेम गर्ने युवा थियौँ, युवती तपाईँ र म थियौँ। हामी कयौँ समयसम्म सङ्गतिमा हामी हिँड्थ्यौँ, मण्डलीमा जान्थ्यौँ, हामीले सेवा तपाईँ र मैले गर्थ्यौँ। तर जिन्दगीको यो बाटोमा सङ्गत तपाईँ र मैले चेन्ज गऱ्यौँ नि त। यसको प्रतिफलमा कतै तपाईँ र म पनि घिनलाग्दो पापसँग खेल्ने मान्छे तपाईँ र म बनेका छैनौँ। कतै तपाईँ र मेरो मन पनि परिवर्तन भएर उनीहरूको जस्तै तपाईँ र मेरो जिन्दगी भइराखेका छैनन्। यदि छन् भने परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई तुच्छ ठानेको म हेर्न चाहन्न। तपाईँ र मलाई कसैले तुच्छ ठानिराखेको छ, तपाईँ र मलाई कसैले घृणा गरिराखेको छ, यसैले प्रभुले भन्नुहुन्छ तिमीहरू जवानलाई कसैले तुच्छ ठान्न नपाओस्। र अब अन्तिम कुरा, तपाईँ र मेरो जीवनलाई तुच्छ पार्ने पाँचौँ अनि अन्तिम कुरा चाहिँ, जब तपाईँ र म मोजमा, मजामा र अभिलाषामा तपाईँ र म जिउँछौँ नि, यसले पनि तपाईँ र मेरो जीवनलाई चाहिँ तुच्छ पार्छ भनिकन भन्दछ परमेश्वरको वचन बाइबलमा। यो कुरा हामी प्रमाणसित हामी हेर्न सक्छौँ। यो कुरा हामी लुकाको किताब 15 अध्यायको 13 पदमा यहाँनिर आउनुहोस्, पढिदिनुहोस् भाइ। यस जग्गामा एउटा उडौ पुत्र मान्छे, जसको सम्बन्धमा हामीले धेरैचोटि सुनेका छौँ कि त्यस जग्गामा उनी मोज मजामा उसले आफ्नो जीवन बितायो अरे भनिकन लेखिएको छ। पढिदिनुहोस् त।
15:13। अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर
धेरै दिन नबितिकन कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो, विलासी जीवन बिताएर
टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो।
आफ्नो सम्पत्ति उडायो। यस जग्गामा उसले विलासी जीवन, मोज अनि मजाको जीवन उसले बिताएको छ। यसको परिणाम त के के भयो तपाईँलाई मैले धेरैचोटि पढेका छौँ। तीहरूमध्ये उनी तुच्छ ठानिएको कुरा हामी देख्छौँ। उसलाई कसले तुच्छ ठानेको छ? यही दया गरिकन पढ्नुहोस्, 15 अध्यायको 30 पदमा उसको आफ्नै दाजुले पनि उसलाई तुच्छ ठानेको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् त।
तर तपाईँको यो छोरा आउन साथ जसले तपाईँको सम्पत्ति वेश्याहरूसित उडायो, तपाईँले त्यसका निम्ति पोसाइराखेको बाछा मार्नुभयो।
तपाईँको यो छोरा आउँदा जसले तपाईँको सम्पत्ति, हजुर, त्यसका निम्ति हेर्नुहोस् त कस्तो तुच्छ ठानेको आफ्नो दाजुले। तपाईँको यस छोराले सम्पत्ति पनि उडायो, सम्पूर्ण प्रकारले आफ्नो भाइलाई यस जग्गामा उसले तुच्छ ठानेको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ यही हो, निचोड कुरा चाहिँ कि तपाईँ र म मोज मजामा जिउँछौँ भने पनि यसले पनि तपाईँ र मेरो जीवनलाई तुच्छ ठान्ने, यसले तपाईँ र मेरो जीवनलाई शर्मिन्दा पार्ने काम गर्दछ। यसैले आउनुहोस्, हामीले यो पाँचवटा कुरा तपाईँ र मैले हेऱ्यौँ। यदि आजको दिनसम्म परमेश्वरले भन्नुहुन्छ तिम्रो जवानीलाई कसैले तुच्छ नपाओस्, कसैले पनि डिस्पाइज नगरोस् तिम्रो जवानीलाई। यदि तपाईँ र मैले आफ्नो जीवन यो पाँच प्रकारले बिताइराखेका छौँ भने, शिक्षालाई अनसुनी गरिराखेका छौँ भने, घृणित काम गरिराखेका छौँ भने, अल्छे जीवन जिराखेका छौँ भने, खराब सङ्गति गरिराखेका छौँ भने, अनि मोज मजामा जीवन जिराखेका छौँ भने तपाईँ र मेरो जवानी जीवनलाई कसैले तुच्छ ठानिराखेको छ, हाम्रो शत्रुले तुच्छ ठानिराखेको छ, हाम्रो आफ्नैले तुच्छ ठानिराखेको छ। र हाम्रा आमा र बुबालाई यो कुरो हेर्नका लागि, हाम्रो मण्डलीका हामीलाई नेतृत्व गर्ने हाम्रा जिम्मेवारी दाजु दिदीहरूले यो कुरो हेर्नका लागि उनीहरूलाई अति धेरै साह्रो परिराखेको छ। र हामी सधैँ आउँ परमेश्वर चरणमा आइकन प्रभुलाई भनौँ, प्रभुजी अबदेखि उसो म कहिले पनि यो प्रकारको जीवन जिउने छुइनँ, कारण मलाई थाहा भयो यो प्रकारको पाँच प्रकारको यो कुरोले चाहिँ मेरो जीवनलाई तुच्छ ठान्ने बनाउँदो रहेछ। र अहिलेको लागि चाहिँ परमेश्वरले यस वचनमा आशिष दिएको होस्।